Hello everyone, welcome to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ कति गते भन्दाखेरिमा 2081 साल चैतको 22 गते। अनि आज चाहिँ हाम्रो दिदीको जापानको फ्लाइट छ, त्यसैले अनि हामी चाहिँ आज बिहान दिदी चाहिँ होइन, दिदी चाहिँ घरैमा छ। अनि माथिको अङ्कल आन्टी मनोज र अनि म चाहिँ हामी चारजना चाहिँ दुईवटा बाइकमा पशुपति जाँदैछौँ। पहिला हामी पशुपति गएर आउँछौँ, अनि त्यसपछि कपालहरू नि काट्नु हो। आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई फ्लोमा देखाउँदै जान्छु। र आज चाहिँ हाम्रो दिदीको ट्याक्क फ्लाइट पनि छ गाइज, दिदीको र सुदीपको त्यही हो भन्न चाहन्छु है त। अब हामी पहिला पशुपति जान्छौँ, अनि त्यहाँबाट पछाडि के के हुन्छ बिस्तारै फ्लोमा देखाउँदै जान्छु। अहिले सी you. हाम्रो टोली पछाडि छौँ ट्याक्क लाएर। यो चाहिँ टिभीमा आउँछ है अङ्कल, फेरि यो चाहिँ टिभीमा आउने हो कि, टिभीमा त मजाले आउँछ। हामी चाहिँ जाँदैछौँ गाइजहरू होइन। ठ्याक्कै यतापट्टि चाहिँ यहाँ जुत्ता खोल्ने ठाउँ हो। अनि हामी जुत्ता खोल्दा ट्याक्कै भित्र जान्छौँ, पूजा गर्छौँ, अनि त्यसपछि हामी भेट्छौँ है त गाइज। यहाँ केक लिन आइरहेको छौँ साथीहरू, यहाँ दिदीलाई केक लिन आइरहेको छौँ। मैले अहिले कपाल काटेर, हामी चाहिँ बिहान पशुपति गएर आएर कपाल काटेर अनि अहिले हामी केक लिन आइरहेको छौँ। ऋतिक भाइ र म ठ्याक्क लाएर हामी चाहिँ अहिले केक लिन आइरहेको छौँ है त गाइजहरू। ठ्याक्कलाई बिदाई गर्न गाइजहरू है त। मम्मी को को छ नि यता? ल भिडियो बनाउन यसो
चाहियो एउटा अङ्खरा छ कि गिलास राख्ने है।
कन्टेन्ट क्रिएसन के है म चाहिँ अहिले फेरि यतापट्टि यति दुईजनालाई छुट्टै गफ हुँदैछ है यहाँ।
केसरा केसरा बनाउनु
सबै देखाउनु पर्छ यहाँ गाइजहरूलाई च्याटो लगाएर। ओ गाई छोड न। ओइ के छ, कस्तो लागेको छ तँलाई? डर लाग्यो होइन?
के को डर होइन
मामा चिटिक्क मामा आज बवाल देख्यो, दामी देख्यो, दिदीलाई पनि दामी देख्यो,
हामीलाई दामी देखेको छ
देख्यो बवाल देख्यो। ल यो चाहिँ पछि पछिलाई हेर्न हुन्छ कि, त्यही भएर यता हेर्दा यसले ट्याक्क लगाएर शिरदेखि पाउसम्म के के लागि चाहिँ देखाउनु पऱ्यो नि। ल बवाल देख्यो।
फोटो होइन यो,
भिडियो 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 बाहिरतिर नै खोइ देखाउँछु फेरि।
के कुरा भएन।
ल हेर हाम्रो टोलीहरू, ल हेरौँ टोलीलाई त देखाउनु सबैलाई, टोलीहरूलाई। ल ल तपाईँको नि मजाले आयो। हाम्रो अर्को दाइ यहाँ ठिक छ यार।
के छ?
खोइ त खोइ कहाँको को टिका सार्दैन यता यता
भित्र गर्दा धेरै बेर नगर्नु।
फोटो खिच, फोटो खिच भाइ।
यतापट्टि टलक्कमा पनि
यो लाउनु
अनि बाहिरको मान्छे भित्र आउनुभन्दा बाहिरै
अर्को दाइले एउटा चाहियो। पहिला सुरुमा एउटा दिउँ
ल समाते छ मसितै लाउने
यो एउटा नभए छ के भाइ पाती लगाइदियो हो।
ठुलो ल्याउनु भएको छ किन? म एउटा लगाइदिन्छु, मेरो खिच्नु है।
ल अर्को पालो।
ए बिना बिना खोइ
यसरी हुँदैन।
चार्जर फोटो खिच,
भान्जी भिडियो चाहिँ राम्रोसँग गरिदिनु।
होइन एक दुईजना लाउन यहाँ जाँदा लाउनु त हो नि।
हामी लगाइदिनु
लगाइदिइहालौ न। अब अङ्कलको पालो।
भिडियो चाहिँ गर है,
भिडियो चाहिँ गर्दैछु है। हजुर पनि आउनु भयो, यता हेर्नु त,
पहिला दिदी यता देखाउनु।
यता हेर्नु ल।
अहिले दिने, अहिले फिर्ता आउँछ कि?
अहिले किन अहिले झोला हाल न।
अहिले फिर्ता
ल दिदी अलिक पर जानु न, तपाईँ नि आउनु।
खोइ मलाई आइदिउँ। कसले फोन गरे फेरि मलाई यो?
टङ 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 खिचका खटा फोटो राम्रो आउँछ नि के?
हो। हो।
के रोइला फोटो निकाल्नु हो?
रुनु हुँदैन।
भोलि पर्सि पछि राम्रो हुन्छ।
रुनी भन्ने कुरो त छैन अब।
रुनी नि होइन नि, केलाई रुनु?
रातितिर रोको जस्तो लाग्यो है मलाई। खोइ नरौ है नरौ, हे तेरी नरौ है नरौ।
त्यस्तो
रुनी होइन है, रमाउने है।
हो भने
हो भने
रुनै हुँदैन नि, कहाँ रुनु? रुनी नै होइन कि?
केलाई रुनु? झन् राम्रो भाग्यले पाएको यो। यस्तो जपाए तैलाई मिल्दैन, यो ठुलो भाग्य हो। यत्रो पढेर नाम निकालेर भाग्य आएको यो त।
छैन कि नाम लेखा हो बुवा? नाम लेखा हो सुर्केछ?
छैन।
ए भने एयरपोर्टमै जाने
हजुरबाको नाति अनि होइन?
खाटियामा त झनै भरिगयो।
कसलाई
के हाल्नु भयो? ऋतिकलाई?
यी दुईटाले टिका लाउने दिदीलाई।
ठ्याक्क लगाएर।
घाँटी भरियो ल भर्खर।
एकदम।
करिब करिब भरिएला। दिदी शुभयात्रा, दिदी शुभयात्रा, हामीलाई सम्झिरहनु भन है।
अहिले पछि लगाइनु।
करिब करिब मेरो पालाको।
आमा यो दिन लिनुपर्छ।
आजको दिन पर्छ।
दिदी शुभयात्रा दिदी, भाग्यमानी।
दिदी होला।
यसले नि दिन्छ होला सागे।
ल यसले नझरे ल।
हुन्छ दिदीलाई।
नमस्ते दिदी।
सुमिन नवीन पनि है।
ल दिदीलाई
अलि
दिदी भाग्यमानी। खोइ त आशीर्वाद दिए।
हामीलाई सधैँ फोन गर्नु है भन न।
माया नमार्नु।
ल भयो भयो भयो।
दिदी
भाग्यमानी।
भाग्यमानी।
राम्रोसँग खिच्दै ल।
दिदी त
त्यति बेला म हाल्छु ल।
के भन्नु है?
दिदी, दिदीलाई आशिक देऊ।
दिइरह त भनेर दिन्छन् भने होइन भन्छ। ए भान्जो कि बाउ चाहिँ हो, सुनिन्छ हो।
निक्नु हुँदैन के?
म अलिक
भइसक्यो ल। हातमा लिएर बस्न अहिले उ त्यो हिँड्ने बेला आउने हो। अहिले होइन नि त भाइ, उ त्यो हिँड्ने बाटो लाग्ने बेला उ त्यो होइन पछि के उ त्यहाँ हिँड्ने बेला।
भन्ने हो भने त्यसलाई नभने।
यहाँ खोइ त कुर्सी त।
कुर्सी यहाँ।
यो थिच्ने हो?
दिदी एक दुईजनाले खुवाइसकेपछि पूजा अन्जाड छिटो हिँडिहाल्नु।
उयो एउटा चाहिँ मलाई यो उयो एउटा चाहिँ उयो गर न। अँ एयरबाट राख्नु यो एउटा लिनु ल।
पर्दैन कि मामा, यति नै
ल जानी जानु पऱ्यो नि। ल आमा नि बस्नु भएको छ माइलीले पनि बस्यो, तपाईँ बस्नुहुन्छ।
Have a safe flight.
के
ल अब काट्न काट्न छिटो ढिलो
यो भित्र राखेको होला नि,
हो ल, त्यति काट ल ल भयो।
लाउनु बाँकी भयो।
ए यहाँ अब एक दुईजनाले खुवाइदिनु अनि जाँदा ऊ हुन्छ।
बाबु मम्मीलाई खुवाउने होला नि त, बाबु मम्मी।
खै आउनु न, तिमीहरू फाइदा गरेर परेन, सबैले गरेर
हामीले खुवाउनु पहिला
ओ यो तेर्सो खिच्ने यो कसरी हो है? कुन थियो त
कसले सिकाइदेऊ त।
पहिला बुढीलाई
तेर्सो पारेर
अलिकति खुवाउनु पर्छ कति
ए
मिलाएर बस्नु पर्छ, हातमा दियो होला नि साथै लाग्ने, त्यो साथै लाग्दैन खै त, हातमा लियो त्यो।
अँ
यो कसले बाँड्ने गर्दैन
यो मैले खायो भने हो।
खान खान सबैले बाँडिदिनु ल, हो ल सबैले बाँडिदिनु ल भयो। जाउँ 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 जाउँ। गाइज यहाँ चाहिँ फोटो सेसन यत्रो चल्दैछ होइन, सबैजना देखाउनु पऱ्यो नि त घुमी घुमी हाम्रो टोली। ल गाइजहरू ठ्याक्कै यहाँ हाम्रो यहाँ चाहिँ गाडी छ होइन, जानलाई रेडी। अनि हाम्रो यहाँ भिनाजु हुनुहुन्छ, हाम्रो दुई मेरो भतिजहरू, दुईजना भतिजहरू गाइजहरू। भतिज हो कि होइन? हो। तिम्रो नाम के?
नवीन।
यसको सुमिन।
बनेको टिकी खै।
ऋतिक छ यहाँ,
दिदीलाई दिनु बोक्न, दिदीलाई दिनु।
कुमार दाई, अङ्कल, हाम्रो मामा, रात दिदी, सबैलाई म क्याप्चर गरिहाल्छु नि। दिदी ढिला ढिला हुन आँट है।
एयरपोर्टमा गएर पनि फेरि यत्तिकै फोटो खिच्ने होला त।
खुवाइदिन्छु। ल छोडिदे ल ऋतिका, ल ल
बिर्सेली चाहिँ त्यो सामान
हेर्नु हेर्नु,
अलिअलि एक दुईवटा लैजा, लानुपर्छ अलिकति,
किन
हजार जति लैजा नि त, नत्र 500-500 हजार जति लैजा न, खोइ दिनु त हजार जति।
अलिकति लैजा। पैसा
अँ कसलाई फोन गऱ्यो? भिडियो चाहिँ बनाउनु पर्छ है। जाम जाम सङ्गीत सबभन्दा अगाडि हिँडिसके कसले सक्नु र।
नेट चल्दैन अब, सुटकेस हाल्यो हो।
मलाई गौरी दिदीले फोन अङ्कल
म चाहिँ नआउला नि त्यसमा।
सबै आउनुहुन्छ। म चाहिँ दिदीसँगै बसेको भिडियो बनाउने छ। अँ दिदी, दिदी मसँग त मसँग बस्नु भिडियो बनाउनु छ कि? ठ्याक्कै यहाँनिर बसौँ न।
खै त साधन अलिकति
ल दिदी आइज, उयो उयो यहाँनिर आइज, उयो उयो
अगाडि बस्नुपर्छ कि म
खोइ म यहाँनिर बस्छु ल।
बुबा बुबा आफ्नो जग्गा बस न,
म यहाँ बस्छु, म यहाँ बस्छु, म यहाँ बस्छु, म यहाँ बस्छु, ठ्याक्कै म यहाँ बस्छु।
हामी उभिने हो। सुर्ती छ कि फेरि बिर्सिन्छु फेरि।
अगाडि नि बस नि के बस अटिहालिन्छ नि।
अटिन्छ है।
अलिकति भित्र सर्नु न
ओइ यो युरिनर भएको तेरो खोइ त।
मामा, छिरो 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 बसौँ। कहाँ खाँदै नि हुन्छ यसलाई, नत्र नहटादेखि, नत्र अहिले बस्नु न।
उयो ऋतिका बसेर काखले नि त पछाडिपट्टि
आमा भैया छिरो छिरो ल।
मामा के छ यार? हामी चाहिँ अब जाँदैछौँ एयरपोर्ट गाइस। हाम्रो सबै काम कार सकियो। ढोकालौँ ढोकालौँ। ओ दिदी रोक्यो यो,
छैन
कस्तो लाग्दैछ तँलाई?
नसोध्न झन्।
के सोध्न के रुन्न यो जा अब के पढ्दाखेरि कति दुःखले पढिआयो त यार, को रुन्छ होइन?
केलाई पढ्दाखेरिको दुःख सम्झ है।
हो होइन जा रुनी हो मतलब होइन।
दुःख सम्झिनुपर्छ पढ्यो
यो त भाग्यले नाम निस्क्यो है फेरि। हाम्रो आज घरमा कोही नै छैन।
आमा यतै होइन?
हो बत्तीपुर नि यहाँ।
बसौँ बसौँ ल।
आज चाहिँ जान्छु भन्ने यतै जान पाएँ है, जान्छु भन्ने जान पाएँ आज चाहिँ, बरु गाडी भरिएन आज।
म त नजानीमा थिएँ है, नजानीमा थिएँ, मनले मानेन।
अहिले साँझ भएर हो। बाटो बनिसक्यो।
होइन
केटाहरूले काम गर्ने ठाउँतिर हेरेर जाने,
दिदी कस्तो लाग्दैछ? बेला बेला म यहाँ अपडेट लिँदै गर्छु,
के सोधे यार?
बाइकमा जाने
सोध्छु म।
भोलि पर्सि आगो तेरो पालो आउँछ सोध्न।
त्यहाँ केटाहरूले काम गर्ने
ल सुरेश दाई, कृतिका सबैले हात हल्लाउँ है, हात हल्ला मामा।
त्यो बेला त हामी हो नि है छैन। आगो हाम्रो पालो क्या सोध्न हामी भइहाल्छौँ।
ओ ल आन्टी
ए भाइ कस्तो छ भन्नु।
ल आउनु पर्यो है।
आउनु चाहिँ पऱ्यो है बुवा,
ठिक छ, हिँड्यो।
पिर लगाएर छैन नि तपाईँलाई?
युट्युबमा सजन दाइ, तपाईँले युट्युबमा भ्लग हाल्नलाई हो।
हो
प्रतिक्रिया दियो मागौँ न यार एक फेरि भान्जीसँग, तपाईँलाई कस्तो लाग्दैछ भनेर,
त कस्तो लाग्दैछ? फोना यो फोना बिजी छ अहिले।
कस्तो महसुस हुँदैछ?
ल हामी अब तलतिर गएपछि भेट्नुपर्छ यतिखेर।
सरस्वती मावि छेउ भान्जी नै आइपुग्यो।
हामी चाहिँ सरस्वती महावि आइपुग्यौँ गाइस छेजु। अब यहाँबाट आधा घन्टा जति लाग्छ एयरपोर्ट पुग्न, अनि हामी ती पैसै अब भेटौँला भाइ। सुदीपहरू नि आउँदैछन् गाइस पछाडि ट्याक्सीमा। सुदीपहरूको चाहिँ सानो ट्याक्सी छ, हाम्रो चाहिँ यहाँ 20 जना छौँ होइन। सुदीपहरूको चाहिँ सानो ट्याक्सी कति सानो ल 4 जना अट्ने खालको ट्याक्सी छ।
अटिहाल्छ।
हामी जाँदैछौँ, रात पर्न आँटिसक्यो। अहिले चाहिँ कति बज्यो? 6 6:30 कति भयो? ठ्याक्कै 6:30 भएछ गाइज। हामी जाँदैछौँ, 6:30 भयो। सुदीपहरू चाहिँ पछाडि आउँदैछन्, हामी जाँदैछौँ। साटोबाट आइपिन आँट्यो है त। दिदी अगाडि चाहिँ सबै पछाडि गफहरू भइरहेछ, त्यही हो। बाई बाई। हामी चाहिँ चापागाउँ बाटोमा आइपुग्यौँ ठ्याक्क लाएर। अहिले चाहिँ कति भयो भन्दा 6:42 भयो बेलुकाको। यस्तो छ माहौल यहाँतिर।
कहाँनिर ओर्लिने आउने
म त हजुर माहौल चाहिँ अलि अँध्यारो अँध्यारो छ। दिदी निदाएको छैन नि?
यो ढोका पनि खुल्दो रहेछ कि के त? रहेछ नि त, यो खुल्दैन होला होला त।
खुल्दैन दिदी त्यो के गर्नु। हामी चापागाउँबाट आइपुग्यौँ साथीहरू, अब साटोबाट नै आइपुग्न आँट्यो।
कस्तो हावा
धेरै बेर लाग्दैन चाटो लाएर। साटो बाटोको जाम अहिले चाहिँ दामी देख्यो दिदी, यता हेर्दा बेला बेला अहिले चाहिँ माथिको लाइटले दामी देख्यो बबाल। साटो बाटोको जाम नि यो जहिल्यै थेट जहिले यस्तै हो यो जाममा। ननिदा मै कोही पनि
निदाउँदैन हो।
यो नि छ है ऋतिक। ऋतिका कहाँ गयो हेर।
ल भनिदेऊ न
ल ल
हेलो हेलो गाइस, जाँदैछौँ हामी चटलाएर। हजुर
अनि तिमी पनि जानेवाला हो क्यारे नि, आफू जाँदा नि बनाउँछौ होला त।
खै के हो के हो गाह्रो हो,
अब यहाँ ढिला होला।
यति गरेर राख्नुपर्छ कि यहाँ साटो बाटोको जाममा परियो।
होइन अहिले चाहिँ भने अरे
के छ ऋतिक? जाममा जाममा जाम खोलो है, जाम खोलो, साटो बाटोको जाम खोलो। कोटेश्वर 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 कोटेश्वरको जाममा, कोटेश्वरको जाममा। यता जाने त खुल्नु पर्ने हो जाम,
जाम छैन है।
जाम छैन। कोटेश्वर कोटेश्वर कोटेश्वर
15 सेकेन्ड भने हुन्छ कि 65 64 भयो।
जाम खत्रै पऱ्यो यहाँतिर।
135 सेकेन्ड।
कोटेश्वरको जाम, कोटेश्वरको जाम। ऐ ल जाउँ है त ल। सरङ रङ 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 रङ।
चोक तिन कुने चोक जाममा परियो, जाममा परियो। बिस्तारै बिस्तारै हिँड्दैछ गाडी। कुने जाम खोलो, तिन कुने जाम, तिन कुने जाम, तिन कुने जाम।
गरेर म भोलि
ल ल तिन कुने जाम है, ट्याक्क लगाएर गाइजहरू। आयो है, आयो है।
ल अब भ्लग सुरु है
भ्लग त अलरेडी हो नि।
ल है हेर्न एयरपोर्ट जानेको लाइन माथि लाइन हेर्नु।
आयो है, आयो है।
हेर्छ ठम्बै एयरपोर्ट हिँड्यो विदेश जाने मान्छेहरूको हेर्नु गाडी।
यो पनि सबै उतै जानेहरू हुनु, यो क्यामेरा हेर्ने मान्छे सबै विदेश गए।
Bye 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 bye. भित्र छिर्यो है त ल हामीलाई ठ्याक्कै यो गेटाबाट।
अब त मान्छे कति अब यहाँबाट त जम्मो छ।
एयरपोर्ट जाने।
ल ल यही हो मान्छेको लाइन, अब यहाँबाट भित्र
ए आमा
जाने। अब एकजना लिएर यति आइछ, त्यसरी हुन्छ नि यहाँ मान्छे। एकजना लिएर आउँदा एकजना मात्रै दिल्ली जाने चाहिँ
खोइ बुवा छोड्न त म त्यतापट्टि जान्छु। अलिक खै मामा। सुदीप तिमीलाई त तिमीसँग त भिडियो बनाउनै पर्छ यार। ल यार, ल हात मिलाउनु यार एकचोटि त। ल ल ल बनाऊँ है, बनाऊँ भिडियो चाहिँ बनाऊँ है।
खाता लगाइदिन्छु तिमी भिडियो रियलबाट बनाइदिनु।
दिदी हाँसोमा आयो रितिका।
उता जाने होला त, उता
झोला कुन कुन हो तर बोक्नु?
पहिला लाने गोजीहरू
ल ल ल ल ल एयरपोर्ट त आइज। दिदीसँग बनाउने यहाँ यहाँ। ल ल रे ल रे ल रे ल। भेटाए?
होइन, हाम्रो
ए भेटाएर खोइ आउनु आउनु। कहाँ छन् त? कहाँ छन्, कहाँ छन्, कहाँ? ए भइसक्यो। ल
ल्याइसकेको
फोटो भिडियो भिडियो यसरी खिच्यो ट्याक्क लाएर सबैले देख्ने गरी। ल भिडियो के भिडियो फोटो भिडियो।
ऊ पारबाट उतापट्टिबाट।
दिदी खै त, दिदी दिदी खै त, खोइ ल भयो भयो।
छैन, अरू छिरिसकेको
ल सेन्सेको दिदीको भेट भयो है त। ल फाइनली ट्याक्क।
साधन यो लिएर जाउँ,
कहाँ लाइन त?
पछि चाहिन्छ क्या तपाईँलाई,
चाहिन्छ चाहिन्छ मलाई
लाउने बेलामा नेपालको एउटा चाहिँ यो नेपालको मात्रै
चाहिन्छ चाहिन्छ। ल सुदीप, ओ सुदीप, have a safe flight है त। ल सेन्से यहाँ पुर्याउन आउनु भएछ।
शुभ यात्रा
ल्याइदिनु ल्याइदिनु ल।
भुलु निकाल्नु पर्छ। ल
ठ्याक्क अब यो उता लिएर फुकालौँ ल अब। ल ए यो त अलिक बढी नै भयो,
त्यो एउटा त राख न। ल यता हेर त, एउटा फोटो खिच्ने।
बबाल देखा होला। दिदीसँग एउटा फोटो खिच्नु पर्ने। ओए ओए फेरि ल्याउनु त, समाउनु न यो समाइदिनु।
खै त मेरो सामान।
ओ यहाँ ओए सुदीपसँग एउटा फोटो खिचिदिनु।
सुदीप मेरै फोटो खिच्यौ न एउटा त।
फोटो। ल ल ल केटा राम्रो छ है। Have a safe flight. ल
ल।
करोड सुदीप नलाउनु भयो, करोड करोड।
बाबा यतिको चाहिँ मेरो सेन्से नि फ्रेन्डली हो क्या हाम्रो बाबा।
त्यो हुनु पर्यो ल।
ए हाम्रो सेन्से दुईजना ट्याक्क लगाएर ओए नठेर।
बिना कन्टेन्टको भ्लगलाई
यो त भिडियो कि भिडियो यहाँ छ केटा। ओइ दिदी, ओइ ल राम्रोसँग जा, ट्याक्क लगाएर होइन, उहाँको फोन गरेर अरू त के भन्नु खाएर होइन। ल सुदीप ल बाई बाई दिदी, ओ दिदी, दिदी ओइ बाई गयो ल, सबैले बाई बाई ल गए गाइजहरू त गए। ऊ त्यहाँ भयो, यहाँबाट हेरौँ न यस्तो कन्टेन्ट चाहिँ म हान्दैछु है गाइजहरू। बाई। पिकअप पुगेन कि उकाला। हाम्रो ग्याङ चाहिँ यता पछाडि आइज ल, सबैले देखाइदिउँ न एकचोटि। ल देखाउँ है, हेरौँ है।
चाँडै भेट्नुपर्छ,
चाँडै तँलाई कस्तो फिल भयो गएको चाहिँ अब कहिले रे?
सुन मलाई राम्रो
चाँडै भेट्नुपर्छ।
How was the feeling? ए जाउँ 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 होइन, जाउँ है जाउँ। हजुर यहाँलाई एउटा खिचाउन पाउन।
त्यो यहाँ खिच्नु नि
सुदीप ल गाइजहरू गए। एयरपोर्ट चाहिँ हाम्रै आफन्त खाना है फेरि भएको जति सबै हाम्रै आफन्त। ओ यो त नि तिम्रो नि हाम्रै हो, सबै हाम्रै आफन्त यार।
अहिले आएर साधुले नचिने हामीलाई।
ओ दिदी मेरो त घोकै सुकिसक्यो कराउँदा कराउँदै ल। यो
हाम्रै कसले मार्केट आयो क्या हो
जाँदैन कि म नै भेभेक जाँदैन धेरै। के छ तपाईँले चाहिँ देखाउनै पर्छ मामा यार, परेन त।
भन।
ओइ लडाए तपाईँ रोको हो र? तर जसले चाहिँ भने हाम्रो त्यति रोको होइन यार कसम मलाई। तर त्यो तर यति उ चाहिँ थियो होइन, तर रुन्दै रोको होइन जसले चाहिँ भने।
हुँदैन कि खुसी भएर जान्छ।
या रोको हो तपाईँ? रोको रोको जस्तो लाग्यो।
छैन।
आन्टी रोको हो र? तर जसले चाहिँ भने अङ्कल दिदी तर के नरोकिन गयो जसले ऊ रोके होइन, पढिया दुःखले नि त कहाँ रुनु ए height.
रुन नि हुँदैन, त्यसलाई रुनु
How was the feeling?
Feeling good एकदम।
देखाउनु परेन त,
जेसुकै होस् भ्लग बनाउनु चाहिँ छोड्नु भएन है,
पानी मुनि गयो छोडिँदैन केटो, होइन त छोडिँदैन सबै।
धरती आसमान एक होस्, धरती आसमान एक होस्, तर भ्लग बन्छ।
आबी करोड कसम रोयो पर्सी भनेको पर्सी। मन भाइ हेर तँलाई त म यस्तो यति गरेर खिच्छु क्या, आगो नै झलक यार तिमी यार।
गाइस हाम्रो
यसले दिदीको फोन पायो हो।
नि त
त्यही भएर फोन त नलैजाउनु यार भन्ने रहेछ।
1+1। मैले थाहा भएन, मेरो त मुख मात्रै देखि नाक मात्रै देखिरह होला। तर यो के अरे उसमा 1x खिचेर हो कि तिम्रो नाकले यहाँ सुनाले पुकुले क्युटी।
जाउँ जाउँ अब
युट्युबमै हेरौँला ल।
युट्युबमा हेरौँ ल अब।
बिग फ्यान दाइ, बिग फ्यान।
ओ हाँसोमा र हाँसोमा हाँसोमा एयरपोर्टै हाम्रो कब्जा हो क्या। जाउँ जाउँ गाइस, बाई बाई। ट्याक्क लाएर बबालै खाने गाइस। हाम्रो चाहिँ दिदी र सुदीपहरू गइसक्यो। अनि अब हामी चाहिँ तिनीहरू त्यहाँबाट उता छिरिसक्यो। अब हामी घर जाँदैछौँ। हाम्रो गाडी चाहिँ बाहिर छ होइन। ल बाई बाई, यो एयरपोर्टलाई बाई बाई। अब त्यही हो ल, हामी चाहिँ बाहिर आइसक्यौँ, दिदी र सुदीप चाहिँ भित्र गइसके। हामीले फोटोसोटो खिचेर आइसक्यौँ। त्यही भन्न चाहन्छु ल। हाम्रो जनक भाइ यहाँ छन्, पुकुले
दाइ तपाईँलाई हेलमेटको चिन्ता कि बहिनीको?
आउँदैछन् हाम्रो आफन्त है सबैजना। तिमी चाहिँ यहाँबाट यस्तै गरी कहिले जाने?
म त अब जान्न होला यार।
तिमीले अहिले भर्खर के उडाएको दिदीलाई कि सुदीलाई? जान्न होला, जान्न होला। तर यो एउटा भिडियो भन्दा पनि एउटा मेमोरी क्रिएट हो क्या हाम्रो। हजुर हजुर। ओ मनि भाइ, how was the feeling?
Feeling good man.
3 दिन पछाडिको उहाँ है फेरि क्युमा बसिसक्यो उहाँ चाहिँ क्युमा।
के हो भनौँ न
Night view Tribhuvan International Airport guys, night view, night view Tribhuvan International Airport.
Yes yes.
Yes yes. सकिँदैन है फेरि पालै होइन, यो त बनाउनै पर्छ। सक्छ त कसैले सक्दैन नि फेरि, सक्दैन।
सक्छ।
जोसिएर नाइट भिडियो। हामी जाँदैछौँ on the way from Tribhuvan International. तर हामीले यतापट्टि हामीले भिडियो गर्न पायो, त्यो हामीले फोटो खिच्न पाएनौँ कि, त्यसमा चाहिँ म रिग्रेट फिल गर्दछु गाइज। हामीले यतापट्टि हामीले फोटो खिच्न पाएनौँ हो कि होइन भन त। त्यहाँको उहाँ यहाँ चाहिँ हामीले फोटो खिच्न पाएनौँ, अलि हामीलाई चिन्ताको विषय छ होइन। त्यहाँ चाहिँ खिच्नै नपाएको हो कि, अलिकति टेन्सनै भयो त्यहाँ खिच्न नपाएर चाहिँ अलि
जाममा परियो यार।
मम्मीहरूलाई भेटेर अब गएँ भन्नु पऱ्यो नि।
टेन्सन।
फोनमा भने मेरो त भेट्नु होला।
ल गाइजहरू, मेरो त घाँटी नै सुक्यो कि होइन, बन्द नगरौँ, हाइट मेमोरी क्रिएट हो नि।
अब बन्द गर
हाँसोमा हाँसोमा बच्चा बच्ची। नाइट भ्यू है गाइज, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। हाइट
चिन्ता चाहिँ के को भन्नु त?
बहिनीको हामीले बनाइदिनु त्यहाँ छिरेर।
थाहा भयो, थाहा भयो।
ओइ जसले चाहिँ भने हामीले यहाँ उयो गर्न पाएनौँ, यहाँ हामीले फोटो खिच्न पाएनौँ। मनोजको बेला पक्कै खिचिन्छ, यो चाहिँ स्योर कुरा हो, स्योर हो यो चाहिँ मनोजकै मोबाइलबाट।
हामी भाइको बेला खिच्छौँ होइन?
अँ खिचिन्छ।
आजै खिचेर गयो हुन्छ
अरू खै त अरू नै आउँदै हुनुहुन्छ गाइज। यस्तो है,
थाहा छैन चुकाउँछु।
हामी चाहिँ दिल्लीलाई पुर्याएर ठ्याक्कै हिँड्यौँ होइन। हाम्रो गाडी चाहिँ यतापट्टि कानेर यतापट्टि पार्किङमा छ, हामी जाँदैछौँ। यहाँ चाहिँ यस्तो जामहरू छ है,
आउँदैन जाँदैन आउँदैछ है।
होइन नभनौँ। हामीले चाहिँ दिल्लीलाई र सुदीपलाई पुर्याएर अब हिँडिसक्यौँ, फर्किसक्यौँ है। त्यही हो, ट्याक्सीहरूको यस्तो जाम यहाँ यस्तो छ है।
ओ मामा यता।
जाउँ न, यो पार्कर जाउँ सँगै, सबैजना सँगै त नहुन।
अनि साइड लगाएपछि अनिखेर अनि फोटोसुट गर्नुहुन्छ, ड्राइभर खोज्नु पऱ्यो।
हिँड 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 गाइजहरू आउँदैछन्, हामी जाँदैछौँ ट्याक्क लाएर। अब हाम्रो कार्यक्रम सक्यो, हामी आएको झन्डै झन्डै आधा घन्टा जति भयो। यहाँ आएको दिदीलाई र सुदीपलाई हामीले चाहिँ पुर्याएर अब हामी फर्किसक्यौँ। त्यही हो। केटाहरूलाई कस्तो लाग्यो भन न मलाई। अरूभन्दा नि मनोजको त्यो उ लिन मन छ क्या मलाई।
ओके छ त म रुन्न हो, रुन्न त्यो।
त्यहाँ दिदी गएको तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्नु, ठिकै लाग्यो खाने। अब
पिर लाग्यो लागेन अलिअलि? अलिअलि त पिर लाग्नु पर्ने हो, तर लाग्यो लागेन दिदीलाई?
अलिअलि बिर त लागिहाल्छ।
लाग्यो लागेन?
अलिअलि त बिर्ता लाग्यो।
पिर लाग्यो लागेन दिदीलाई पठाएर?
ला खुसी छ, एकदम खुसी, रमाइलो छ, खुसी छ।
तपाईँलाई कसैलाई पिर लाग्यो कि खुसी लाग्यो के भयो भनौँ है?
खुसी छ।
अब त्यो छोरीको खुसी हाम्रो खुसी, ऊ खुसी भएर गएपछि हामीले खुसी मान्नुपर्छ।
अँ अँ
हामीले खुसी मानेका छौँ, रमाइलो होस्, राम्रो होस्,
ल ओके ल
राम्रो होस्।
होइन, हामीलाई त्यही खुसी छ।
ल हस्, दिदीको खुसी नै हाम्रो खुसी हो। ल गाइजहरू भाइ परेन त मामालाई कस्तो लाग्यो?
मलाई अब
मामा आज बेलुका गएर मेरो सङ्गीता भान्जी जापान गइन् भनेर लाइभ बस्नु पऱ्यो एकचोटि, पऱ्यो कि परेन?
ए त्यो त परेको नि।
कस्तो लाग्यो तपाईँलाई?
अहिले एकदम लाइफमा छु।
ल हो ल ठिक छ। कस्तो लाग्यो ऋतिक तँलाई? पहिले यहाँ आइज, तँसँग छुटेको पहिलोचोटि यो त यहाँ आएर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आएर तँलाई कस्तो लाग्यो भन् त? पहिलोचोटि आएर राम्रो लाग्यो? खोइ त बहिनी खोइ ल ल ठ्याक्कै यहाँ बस्दा त बाबाहरूलाई नि हेर्छन्, घर घर हिँड्ला यो भिडियो। ल गाडीले छोटो, गाडीले छोडेर उद्या उद्या हामी चाहिँ माथितिर माथितिर घुम्दा घुम्दै अन्तिममा गाडी रहेछ थेत्तेरी। हामी जाँदैछौँ जाँदैछौँ, अन्ध भए अन्ध भए। आएको आएको ल ल ल चढो चढो चढो, बहौँ बहौँ। ल ल अब चाहिँ चढी है त, ल आफ्नै गाडीमा। ढोकाले ढोकाइदिउँ ढोकाइदिउँ।
सबै आइजान्छ, बाँकी छ छैन।
कल्पना आन्टी, कल्पना आन्टी
म त यहीँ छु।
अनि
होइन सर,
अनि साँच्चीमा
कल्पना आन्टी, कल्पना आन्टी।
म यहीँ छु।
ए कल्पना आन्टी
म त यिनीहरू
अट्यो दिदी छुट्टी हाम्रो दिदी दिदी।
होइन अरू छुट्यो भने आफ्नो
हजुर ए
21मा कतिजना घट्यो गर्न
21जनामा एकजना घटे कि भिना मामा?
22जना थियो अघि,
अँ
22जना हो अघि
त्यही होला गाइजहरू। अब त्यही हाम्रो भिना चाहिँ हुनुहुन्छ, हामी जाँदैछौँ दिदीलाई पुर्याएर हामी फर्क्यौँ।
त्यही
अब के कस्तो हुन्छ हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला।
हाम्रो सुरेश दाई कस्तो लाग्यो दाइ तपाईँलाई?
ए हामीलाई त एकदम राम्रो लाग्यो होइन, बहिनीलाई छोडियो लाग्यो अब घर।
हामीले दिदीलाई छोडिदियौँ। अब यहाँ अब गाडीमा गीत बाजी कपिराइट लाग्छ, बाई बाई पछाडि बोलाउँला। कोटेश्वरको जाम बल्ल आएर 1 घन्टा होइन 5 मिनट बस्दा बल्ल खुलो। हामी जाँदैछौँ। पछाडिपट्टि हेर्नु त यस्तरी गाडीहरू दनन आइरहेछन्। गाइज हामी जाँदैछौँ भिडियो
गाइस हामी अब घरपट्टि जाँदैछौँ होइन।
हामी घरपट्टि यो चाहिँ कोटेश्वर चोकबाट हामी घरपट्टि जाँदैछौँ। त्यताबाट चाहिँ हाम्रो पनौती जाने बाटो भयो। हामी घर जाँदैछौँ। ल है त त्यही हो, सिउ हरू चाहिँ त्यहाँ आउँदैछन् होइन, मामा र जनक केटाहरूले अब त्यहाँ आउँदैछन् है। ल ल ल ल ल ल
गाडी अहिले उकालो आउन गाह्रो छ नि होला।
ल ल ल ल हेर ल बाई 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 बाई। झरौँ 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 ल कोही छ?
कोही पनि छैन, अन्तिममा मै हो अब।
ल ल गाइजहरू हामी चाहिँ दिदीलाई ल गाइजहरू हामी चाहिँ दिदीलाई पुर्याएर ठ्याक्क लाएर आइपुग्यौँ। हामी चाहिँ एक घरभन्दा अलिकति माथिपट्टि झऱ्यौँ, किनकि यहाँ तल उकालो गाडी आउन अलि मान्दैन भनेर दाइले यहीँ झरौँ भन्नुभयो, ठिक छ भनेर हामी झऱ्यौँ। ल गाइजहरू त्यही हो, गाडी पछाडि आयो। अब यहाँ गाडी चाहिँ अब यहाँ यता जान्छ, हामी चाहिँ अब यहाँबाट ठ्याक्क घर जान्छौँ। ल त्यही हो गाइजहरू, दुईजना अङ्कल आन्टी छुट्टिनु भयो, बाई बाई। ल ल मनोजको पनि खिच्यो होला। ल हामी जाँदैछौँ जाँदैछौँ। ल गाइजहरू त्यही हो, आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। दिदीको आजको जापानको फ्लाइट अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो त्यो पनि हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। हाम्रो घर चाहिँ अब यहीँ मुनिपट्टि हो, गाडीले अलि माथि नै छोडिदियो, ठिक छ हामी हिँड्दै जान्छौँ अब यो शीतल हावा खाँदै। त्यही हो गाइजहरू, के कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला भन्दै बाई बाई भन्दै बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला, सी you है त। अर्को भिडियो चाहिँ मनोजलाई जापान जाने भिडियो आउँछ होला, त्यो भिडियो पनि हेर्नु, यो भिडियो पनि हेर्नु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। बाई बाई भन्दै बाई बाई, फेरि अर्को भिडियो भेटौँला है त, बाई बाई।